नमस्कार, फेरि तपाईँहरूसँग जोडिनुको अर्थ हामी कालिम्पोङ केयर फेरि पनि तपाईँहरूलाई एउटा जानकारी गराउँछौँ। जुन हिसाबले अहिले सोसियल मिडियामा कालिम्पोङ केयरको एगेन्स्टमा केही कुराहरू चलिरहेको छ डक्टर विषय लिएर, त्यो कुरा तपाईँहरूको पनि संज्ञानमा हुनु जरुरी छ। कारण के हो भन्दाखेरि कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलका गाइनाका डाक्टर कृष्ण मल्लिक ज्यू हुनुहुन्छ, जसको चाहिँ कालिम्पोङमै, उहाँ कालिम्पोङकै सायद बासिन्दा हुनुहुन्छ, मलाई जति लाग्छ उहाँ ज्वाइँ हुनुहुन्छ कालिम्पोङका, र उहाँले काम गर्नुभएको धेरै वर्ष भइसक्यो कालिम्पोङमा। उहाँ एकदम राम्रो डक्टर हुनुहुन्छ। उहाँ व्यक्तिगत हिसाबले गाउँले जीवनमा एकदम बेस्ट हामी मान्छौँ। उहाँलाई गाउँको मान्छेहरूले पुरा मन पराउनुहुन्छ र उहाँको कार्य पनि राम्रो छ। अनिखेर उहाँ डक्टर पनि बेस्ट डक्टर हामी भन्न चाहन्छौँ, उहाँ बेस्ट डक्टर हुनुहुन्छ गाइनोको लागि, भन्नुको हाम्रो तात्पर्य त्यस्तो छ। तर हाम्रो खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ डक्टर हुनुहुन्छ कृष्ण मल्लिक, उहाँ कालिम्पोङ गाइनोको डक्टर हुँदाहुँदै उहाँले डक्टर वेस्ट बेङ्गाल मेडिकलबाट एनपिए थाप्नु भएको छ। एनपिएको अर्थ बुझ्नुहुन्छ होला तपाईँहरूले, नन प्र्याक्टिस एलाउन्स। त्यो थापिसके पश्चात चाहिँ कुनै पनि डक्टरले कसम खाएको जतिकै हो कि उहाँले कुनै पनि स्तरमा प्राइभेट प्र्याक्टिस गर्नु पाउनु हुँदैन। तर हाम्रो डिमान्ड त्यही थियो, उहाँलाई प्राइभेट प्र्याक्टिस गर्दा नगर्दा आजसम्म हाम्रोमा केही त्यस्तो खालके आपत्ति थिएन। तर डिस्ट्रिक्ट हस्पिटलमा जुन हिसाबले अनियमितता हिसाबको डक्टरहरूको डेलीको भिजिट, डेलीको रुटिनहरू हामी देख्छौँ, जुन हिसाबले कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलबाट दिनका दिन मान्छेहरूलाई रेफर गरेर प्राइभेट नर्सिङ होमहरूमा पठाइन्छ र हाम्रोमा यस्ता बेस्ट बेस्ट डक्टरहरू हुँदाहुँदै कसरी चाहिँ हाम्रोबाट चाहिँ प्राइभेट हाम्रो मान्छेहरू बिमारीहरू चाहिँ कसरी चाहिँ बाहिर रेफर हुनुपर्दैछ भनेर हामीले खोजी तलासी गर्दाखेरि चाहिँ यहाँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रा डक्टरज्यू उहाँले चाहिँ प्राइभेट प्र्याक्टिस गर्नु नहुने कसम खाए तापनि उहाँ प्राइभेट प्र्याक्टिस गर्नु हुँदो रहेछ। र उहाँ कसरी हामीले थाहा पायौँ भन्दाखेरि चाहिँ उहाँ न्यू लाइफमा चाहिँ उहाँले आफ्नो एडभर्टाइज गर्नुभएको रहेछ कि उहाँ त्यहाँ यो टाइममा एभाइलेबल रहनुहुन्छ भनेर उहाँको नामसहित छ यहाँ। र जब उहाँले प्राइभेट प्र्याक्टिस गर्नुहुन्छ भन्दा पनि हाम्रो आपत्ति थिएन, तर उहाँको ड्युटी टाइम चाहिँ किन कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ राम्रोसँग ड्युटी दिनु भएन? र फेरि अर्को कुरा, उहाँको आजको जुन प्रकारले हामीले सोसियल मिडिया मार्फत जान्नु पाउँदैछौँ, देखेका छैनौँ, जान्नु पाउँदैछौँ कि उहाँलाई आफ्नो गाउँबाट उहाँ पोस्टिङ लिन्छु भनेर गाउँकाहरूलाई भन्दाखेरि चाहिँ गाउँकाहरूले चाहिँ सोसियल मिडिया मार्फत चाहिँ सायद कालिम्पोङ केयरलाई दोस्याएर कालिम्पोङ केयरले गर्दा यस्तो राम्रो डक्टर चाहिँ पोस्टिङ जानुको लागि चाहिँ तयारीमा छन् भन्ने सोसियल मिडियामा अफवाह आउँदैछ। तर हामी यो क्लियर गराउन चाहन्छौँ कि कालिम्पोङ केयरले कालिम्पोङमा भइरहेको डिस्ट्रिक्ट हस्पिटलमा भइरहेको डक्टरको अनियमितता बारेमा वेस्ट बेङ्गालका मेडिकलका डाइरेक्टरदेखि लिएर मेडिकलका मिनिस्टर, हेल्थ मिनिस्टरलाई पत्रचार, नवन्नमा पत्रचार गरे मार्फत हामीलाई सुन्नुमा छ कि डक्टरलाई पनि सायद नवन्न मेडिकल क्यालकाटा बोलाइयो। बोलाए पश्चात उहाँको पोस्टिङ अर्डर आयो। पोस्टिङ अर्डर आएपछि सायद उहाँलाई यहाँबाट जाने इच्छा छैन र कालिम्पोङ केयरको नाम गरेर कालिम्पोङ केयरले गर्दाखेरि चाहिँ म यहाँबाट पोस्टिङ जान्छु, मलाई यहाँ काम गर्नुमा धेरै डिस्टर्ब भयो भनेर उहाँले सायद अफवाह लाउनु सकेको हुनसक्छ। हामी डाइरेक्ट त भन्नु सक्दैनौँ, अफवाह लगाएको हुनसक्छन् कि म पोस्टिङ लिएर कालिम्पोङबाट जाँदैछु भनेर। तर गभर्मेन्टले नै सायद उहाँलाई अर्डर निकालेर चाहिँ उहाँको पोस्टिङ गराएको हो कि, किनभने हामीलाई सुन्नुमा आएको छ उहाँ कलकत्ता जानुभएको थियो। क्यालकाटामा हामीले पनि पत्रचार गरेका छौँ र यस विषयमा हामी ती गाउँका सम्पूर्ण जति पनि हाम्रा कालिम्पोङका जनताहरू हुनुहुन्छ उहाँहरूको त नैतिक अधिकार हो। गाउँबाट एउटा डक्टर जो जस्तो डक्टर जस्तो मान्छे गाउँदेखि बाहिर निस्किन्छ भने त उहाँहरूलाई त खलो लाग्छै लाग्छ, किनभने गाउँमा भएको डक्टर गाउँको लागि यताउता राम्रै हुन्छन्। तर हाम्रो कुरा के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा काम गर्छु भनेर चाहिँ डक्टरकोबाट चाहिँ स्यालेरी लिनुहुन्छ, उहाँ बेस्ट हुनुहुन्छ गाउँको लागि, त्यत्तिकै बेस्ट चाहिँ डिस्ट्रिक्ट हस्पिटलको लागि हुनु पऱ्यो नि त। यहाँ हामी केही चाहँदैनौँ, उहाँलाई एउटा पोस्टिङ भएर जा भन्नु चाहँदैनौँ, जानुपर्छ भन्नु चाहँदैनौँ, तर जुन हिसाबले तपाईँले आफ्नो गाउँमा आफ्नो जग्गा बनाउनु भएको छ त्यसरी नै कालिम्पोङमा पनि आफ्नो जग्गा बनाउनुहोस्। तपाईँ कालिम्पोङको ज्वाइँ हुनुहुँदो रहेछ र तपाईँलाई हामी पनि त सम्मान गर्छौँ, डक्टर हुनुहुन्छ सम्मान गर्छौँ, तपाईँ यहीँ बस्नुपर्छ, सायद हाम्रोबाट पनि त आउँछ होला आवाज। तर तपाईँले ती अफवाहहरू नलगाउनुहोस् कि तपाईँलाई कालिम्पोङ केयरले तपाईँलाई बेसी डिस्टर्ब गरेर तपाईँ पोस्टिङ लिएर जान्छु भन्ने अफवाह नलाउनुहोस्। तपाईँलाई सायद हामीलाई थाहा छ मेडिकल डिपार्टमेन्ट वेस्ट बेङ्गाल हेल्थ डिपार्टमेन्टले नै सायद तपाईँलाई पोस्टिङको अर्डर निकालेकोले गर्दाखेरि तपाईँले यहाँबाट नजानुको लागि तपाईँले यो एउटा अफवाह जस्तो कुरा फैलाउनु हुँदैछ होला। र हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यस्तो अफवाहहरू नफैलाइदिनुहोस्। तपाईँ त्यत्रो गरिमामय पदमा बसेका, यत्रो पढालेखा भएका डक्टरले, किनभने तपाईँहरू जस्तो मान्छे नै यस्तो नराम्रो लततिर लागिदिनु भयो भने समाज कुन स्तरमा बिग्रेर जान्छ, कालिम्पोङको अवस्था त्यसै त बिग्रेर यो जग्गामा पुगेको छ। रिक्वेस्ट छ तपाईँलाई। र त्यसलाई कन्टिन्यू गर्दै मैले एउटा दुईवटा कुरा छोडिपठाएको छु र त्यसमा म फेरि पनि डाक्टर कृष्णको मल्लिकज्यूलाई रिक्वेस्ट छ तपाईँलाई कि कालिम्पोङ अघि पनि मैले भने, अघिकै त्यसमा पनि भनिसकेको छु, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल भइसकेपछि वेस्ट बेङ्गाल गभर्मेन्टले कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा चाहिने कुराहरू सायद जति इक्विपमेन्टहरू चाहिन्छ, ओटीमा अपरेसन थिएटरमा चाहिने कुराहरू प्राय प्रशस्त दिइसकेका छन्। जति लाग्छ कालिम्पोङ नर्सिङ होममा जुन स्तरको छ र कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा जुन हिसाबको छ त्यसमा तुलना गऱ्यो भने best of best Kalimpong district हस्पिटलकै लाग्छ। तर यहाँ के छ भन्दाखेरि गाइनोका हाम्रा डाक्टर कृष्णपो मल्लिकज्यूलाई तपाईँले जति पनि नर्मल बिमारीहरूलाई सायद कालिम्पोङमा गरिन्छ भने पनि अलिकति नर्मलदेखि माथिकाहरूलाई तपाईँले कालिम्पोङमा ट्रिटमेन्ट नगरेर, कालिम्पोङमा हुने बिमारीको इलाज नगरेर तपाईँले कालिम्पोङका private nursing home, OP Sharma, Mallik nursing home जस्ता ती नर्सिङ होममा तपाईँले रेफर गरेर त्यही इक्विपमेन्ट जुन डिस्ट्रिक्ट हस्पिटलमा छ त्योभन्दा पनि त्यही स्तरको इक्विपमेन्टले तपाईँले त्यो जग्गामा गएर अपरेसन गर्नु सक्नुहुन्छ, तर डिस्ट्रिक्ट हस्पिटलमा गर्नु सक्नुहुन्न। तपाईँले यति पनि भनेको हामीले सुन्नु पाएका छौँ कि तपाईँ म नर्सिङ होममा हो भने चाहिँ यो अपरेसन गर्छु, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ गर्दिनँ भन्ने कुराहरू पनि तपाईँले गर्नुभएको रहेछ। र तपाईँले जति पनि रेफर गर्नुहुँदैछ त्यो रेफर गर्ने जुन चाहिँ सिलगढी या त कालिम्पोङकै नर्सिङ होममा रेफर गर्नुहुँदैछ त्यो चाहिँ झट्टभन्दा झट्ट तपाईँले बन्द गर्नुपर्छ। तपाईँको सबैभन्दा ठुलो जिम्मेवारी एउटा सरकारी हस्पिटलमा कुन स्तरको मान्छेहरू चाहिँ अपरेसन गर्नु आउँछन् भन्दाखेरि चाहिँ जसकोमा चाहिँ जो चाहिँ लुटी ल्यायो भुटी खायो, जसकोमा चाहिँ धन सम्पत्ति छैन ती मान्छेहरू चाहिँ प्रायः डिस्ट्रिक्ट हस्पिटल सरकारी हस्पिटलमा इलाज गर्नु आउँछन्। र ती मान्छेहरूको प्राइभेट नर्सिङ होममा इलाज गर्दाखेरि चाहिँ 80-90 हजारदेखि लाख रुपियाँ क्रस हुन्छ र त्यो पैसाको अभावले कति मानिसहरू असमय नै निधनहरू हुनसक्छ। र तपाईँले त्यो इलाज तपाईँले डिस्ट्रिक्ट हस्पिटलमै गरिदिए चाहिँ हाम्रो जनतालाई राम्रो हुने थियो। तर तपाईँले जबरजस्तीसँगले नर्सिङ होममा भए गर्छु नत्र डिस्ट्रिक्ट हस्पिटलमा भए चाहिँ म गर्नु सक्दिनँ भन्ने खालको जुन प्रकारले तपाईँले कतिजनालाई भन्नुभएको रहेछ, अब त्यस्तो कुरा गर्नाले गर्दाखेरि चाहिँ कालिम्पोङ कियर तपाईँको यो कुरादेखि पनि धेरै असन्तुष्टि रहेको दाबी हामी यही मार्फत गर्नु चाहन्छौँ। र तपाईँ फेरि पनि हामी यो भन्न चाहन्छौँ कि आइन्दादेखि जुन हिसाबले तपाईँले आज तपाईँको पोस्टिङ विषय लिएर तपाईँले कुरा गर्नुहुँदैछ, हामी तपाईँलाई भन्छौँ कि तपाईँको पोस्टिङ तपाईँको गभर्मेन्टको एउटा प्रावधान हो, त्यसमा कालिम्पोङ केयरले केही गर्नु सक्दैन, न रोक्नु सक्छ न डक्टरको यो डक्टरको पोस्टिङ गर, यो डक्टरको यता ल्याऊ उता ल्याऊ भन्ने हाम्रो कालिम्पोङ केयर कुनै पनि जिम्मेवारी पोस्टमा छैन। हामी त कुनै पनि विषयमा अनियमितता हुँदैछ, राम्रोदेखि नराम्रो काम हुँदैछ भन्ने त्यो उजागर गर्ने हाम्रो जिम्मेवारी हो। हामी सचेत भएकोले गर्दा, सचेत नागरिक भएकोले गर्दाखेरि हाम्रो जिम्मेवारी हामी निभाइरहेका छौँ। र तपाईँ पनि यति पढालेखा, यति राम्रो कालिम्पोङको ज्वाइँ, तपाईँलाई पनि कालिम्पोङका सबै मान्छेले चिन्ने हुनाले गर्दाखेरि तपाईँको पनि आफ्नो जिम्मेवारी पूर्ण रूपले निभाइदिनुहुन्छ भन्ने हामी आशा गर्दै हामी आजको कुरा यतिमा राख्दछु। Thank you.